नमस्कार, हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सहर समितिको तत्त्वावधानमा आजदेखि हामीले मध्य भोजनको सुरुवात गरिरहेको छौँ। अनि यसमा चाहिँ तपाईँको जो पनि जसको होमलेस भयो, साथसाथमा तपाईँको कोभिड वरियर, फ्रन्टलाइन वरियरहरू हुनुहुन्छ, अन्त उहाँहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा नै आजदेखि चाहिँ हामीले मध्य भोजनको चाहिँ आयोजना गरेको छौँ। अनि यो चाहिँ तल हाम्रो पोस्ट अफिस अगाडिबाट चाहिँ हामी उहाँबाट वितरण गर्नेछौँ। अन्त यसमा चाहिँ तपाईँहरू जति पनि कोभिड वरियरहरू हुनुहुन्छ होइन, त्यसरी नै तपाईँको जति पनि अहिले दोकान जस्तो मेडिकल दोकानहरू खुला छ होइन, त्यहाँ काम गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। अनि अहिले तपाईँको रेस्टुरेन्टहरू सबै बन्द छ होइन, उहाँहरूकोमा एउटा दिउँसोको खानाको उहाँहरूको अब के कस्तो भइरहेको छ होइन, तर त्यसको निम्ति चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ उहाँहरूलाई नै यो मध्य भोजनको चाहिँ हामीले आयोजना गरिरहेको छौँ। अनि यसको निम्ति हामीलाई सहयोग गर्नुहुने हाम्रा विक्रम फाउन्डेसनका हाम्रा दाजु विक्रम राईले पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ होइन। अनि यसरी नै हाम्रो 12 नम्बर वार्डको हाम्रो दाजु विकी शेर्पाज्यूले पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ। अनि साथसाथैमा हामी जति पनि आज यो टिम लागेर हामीले काम गरिरहेको छौँ होइन, यसमा हाम्रो पनि आफ्नो आफ्नोबाट जे जति एउटा सक्ने क्षमता अनुसारमा हामीले आफ्नो आफ्नोबाट कन्ट्रिब्युट गरेर यो कार्य चाहिँ आजदेखि हामीले सुरु गरिरहेका छौँ।
यसमा तपाईँहरूले आजदेखि त्यो मध्याह्न भोजन सुरु गर्नुभयो नि है, कतिजना जस्तोलाई लिएर चाहिँ तपाईँहरूले तयार गर्नुहुँदैछ त?
हजुर, होइन, आज त हाम्रो सुरुवात हो है। अन्त आज त हामीले अब यतिजना हुन्छ भन्ने हामी भन्न सकिँदैन है, तर आजको सुरुवातले नै गरेर अब हामीले त्यही हिसाबको क्यालकुलेसन गरेर आज हामीले सुरुवात गर्छौँ। आज कतिजना आउनुहुन्छ, आज 20 जना आउनुहुन्छ होला होइन। त्यसरी नै त्यो खबर फैलिएर गएपछि जस्तो हाम्रो भरिया दाजुहरू हुनुहुन्छ होइन, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकोमा अहिले व्यवसाय राम्रो चलेको छैन, अनि उहाँहरूलाई पनि यसो मध्य भोजन नै हामीले उहाँहरूलाई पनि एउटा दिनु सक्यो भने उहाँहरूलाई पनि धेरै नै अब एउटा राहत पुग्छ भन्ने धैले नै हामी गरेको छौँ। तर आजदेखि त आज हामीले बेसी होइन 20 जनाको हामीले एस्टिमेट राखेको छौँ आजको फर्स्ट डे चाहिँ हामीले। त्यसरी नै अब भोलिको दिनमा बढ्दै जान्छ होला होइन, त्यसरी नै हामीले त्यही हिसाबमा हामी बढाउनेछौँ।
यसलाई चाहिँ कहिलेसम्म तपाईँहरूले
यसलाई हामीले तपाईँको थानाबाट हामीले पर्मिसन लिएको छौँ, तर यो चाहिँ तपाईँको लकडाउनभरि नै जति यो चलिरहेको छ लकडाउन त्यससम्मको निम्ति भनेर हामीले थानाबाट पनि हामीले पर्मिसन लिएको छौँ। अब यो लकडाउन कहिलेसम्म जान्छ है, त्यही हिसाबमा नै हामीले पनि यसको कार्यलाई चाहिँ निरन्तर रूपले हामी अघि बढाउनेछौँ।
सहयोगको लागि कसैलाई अपिल गर्नुहुन्छ कि?
सहयोगको निम्ति जस जसले पनि अब हामीले जस जसले पनि यस कार्यमा है तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन, किनभने यो पनि हामीले एउटा सेवाको रूपमा गरिरहेको छौँ होइन। किनभने अब यो कोभिड जुन चाहिँ महामारीले एउटा एकदमै डरलाग्दो रूप लिएर आएको छौँ होइन। अब कसैले सेनिटाइज गरेर एउटा सेवा पुऱ्याइरहनु भएको छ होइन, कसैले तपाईँको हस्पिटल उसमा अक्सिजनहरू दिएर सहयोग पुऱ्याइरहेको छौँ। अनि हामीले पनि यसमा चाहिँ एउटा खाना मध्य भोजनको चाहिँ एउटा यो पनि एउटा सहयोग होस् हाम्रो फ्रन्टलाइन वरियरलाई भनेर नै हामीले यो कदम उठाएको। अनि यसको निम्ति सहयोग गर्नु निम्ति जस जसलाई पनि तपाईँहरूको इच्छा हुन्छ होइन, तपाईँहरूले त्यही हिसाबमा तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ।
चाहिँ एउटा सानो है अन्तिममा, जुन चाहिँ अहिले महामारी कोभिडको है सङ्क्रमण दिनदिनै बढ्दै गइरहेको छ है, बजारमा अलिकति भिडभिडान्त देखिरहेको छ नि है, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यस विषयमा चाहिँ अब किन भन्दाखेरि अब यो सबैलाई नै थाहा भएर आइरहेको छ होइन, अब कोभिड एकदमै डरलाग्दो रूप लिएको छ होइन। यसको निम्ति चाहिँ जति पनि बिना काममा बजारहरू आइरहनु भएको छ होइन, तपाईँहरू त्यसै नआइदिनुहोस् होइन। किनभने अब यो चाहिँ एकदमै घरमै बसेर नै यो कुरादेखि चाहिँ हामीले एउटा चेन ब्रेक गर्नु सक्छौँ होइन। सोसियल डिस्टेन्सिङहरू हामी राखेर चेन ब्रेक गर्नु सक्छौँ। त्यसको निम्ति बिना काममा चाहिँ बजारहरू नआइदिनुहोस्, तपाईँहरू एकदमै जरुरी काम छ भने तपाईँहरू मात्रै आइदिनुहोस् भन्न चाहन्छु।
म नवीन छेत्री, टाउन एउटा युथ मेम्बर है। र हामीले चाहिँ यो जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो भिड चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ हामीलाई चाहिँ सबैलाई दोकानदारलाई चाहिँ एउटा नम्र निवेदन छ कि हात जोडेर नै कि एउटा सर्कल बनाएर सबैले नै अब क्या डिस्टेन्स गरेर चाहिँ गर्नु पाइन्छ, अलिक कन्ट्रोल हुन्थ्यो कि सक्यो। किन अब जति रासिन दोकान, मेन चाहिँ रासिन दोकानै भिड हुँदैछ अहिले हो, सबैजना बिहान अब 7 बजी 10 बजी खुल्ला छ, त्यसमा भिडै हुँदैछ। त्यसले गर्दा चाहिँ दोकानहरूलाई पनि हामी अब निवेदन गर्छौँ कि तपाईँहरूले प्रत्येकले सर्कल बनाइदिनुहोस्, दोकान अगाडि सर्कल बनाएर 2-2 फिटको डिस्टेन्स गरेर या 3 फिट कतिको हुन्छ अब गभर्मेन्टमा होइन, त्यो अनुसारले गऱ्यो भने चाहिँ अलिक कन्ट्रोल हुन्छ जस्तो लाग्यो। नभए अरू चाहिँ कन्ट्रोल हुने चाहिँ र पनि हामी चाहिँ एउटा सल्लाह गर्छौँ युथले चाहिँ अब जुन चाहिँ हामी लास्ट इयर गऱ्यौँ बिच गल्लीमा हो।
त्यो चाहिँ बिच गलीमा हामीले पहिला गऱ्यौँ नि क्या, त्यो टेस्ट गरेर हाल्ने क्या, त्यो पनि हामी सल्लाह गर्दैछौँ क्या। बिच गलीबाटै अब मेन भिड त बिच गलीमा हुँदैछ हो, त्यहाँ चाहिँ अब हामीले नि गेट बनाएर त्यो के अरे कोरोना टेस्ट राखेर त्यहाँबाट चाहिँ मान्छे हाल्ने भन्ने सल्लाह गर्दैछौँ हामी चाहिँ क्या। अब पालिपिलो गर्दै बिहान चाहिँ यो त्यो सल्लाह गर्दैछौँ। त्यसको लागि हामी अब यो खानाको गरेर अब आजभोलि हामी बसेर त्यो पनि हामी गर्छौँ, चाँडै नै त्यो पनि गर्छौँ क्या। बिच गलीमा मेन चाहिँ दोकानमा चाहिँ एउटा पार्टीको भोलिन्टियर बोलाएर खटाएर चाहिँ त्यो गर्नेवालै छौँ।
यो बजारमा है सब्जी दोकानहरू भयो, यो रासिन दोकानहरू भयो, यो जुन चाहिँ गभर्मेन्टको गाइडलाइन अनुसारले उहाँहरूले ग्लोभ्स लाउनु पर्ने है, सेनिटाइजर राख्नुपर्ने, कस्टमरलाई सेनिटाइजर दिनुपर्ने, तर त्योहरू अलिकति गरिएको देखेको छैन नि।
हजुर हजुर,
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब कोहीले गर्दैन, कतिवटा दोकानले राखेको छ, कतिवटा राखेको छैन है। तर अब हामी आज दिन जुन चाहिँ खानाको सुरु गऱ्यौँ है, भोलि दिन अब सबैजना हाम्रो पार्टी क्याडर पनि आउँछ खट्नेहरू, त्यहाँबाट हामी बसेर त्यो पनि प्रत्येक दोकानमा नै हामी अब भन्छौँ क्या, सबैले राखिदिनुहोस्, यसरी ग्लोभ्स लगाएर चलाइदिनुहोस् र भनेर। अन्त हामी प्रत्येकलाई नै टेस्ट गर्दै नै भित्र हाल्छौँ अब चाहिँ क्या, ज्वरो त्यो मेसिनले क्या टेस्ट गर्दै नै पहिला जुन चाहिँ गऱ्यौँ हामीले त्यही नै गर्नेवाला छौँ।